안녕하세요, नमस्कार, म कृष्णगिरी मालवीय इन्स्टिट्युट तथा होस्टेलबाट। आज चाहिँ हामी के विशेष शब्दहरू पढ्न गइरहेका छौँ। यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले अति नै इम्पोर्टेन्ट छ। आज क्लासमा हामी छौम र उसन भन्न पढ्न, छौम र उसन चाहिँ पढ्न गइरहेका छौँ है। जस्तै छौम भनेको के हो त? छौम भनेको पहिलोचोटि अथवा पहिलो पटक भनेको है। छौम भनेको पहिलोचोटि अथवा पहिलो पटक भनेको पहिलो पटक, जीवनको पहिलो भोगाई अथवा केही कार्य जीवनमा पहिलो पटक गर्दा चाहिँ हामी छौमको प्रयोग गर्छौँ है। बुझ्नुभयो? पहिलो पटक जीवनको पहिलो भोगाई, अब जीवनमा हामीले फर्स्टचोटि एक्सपिरियन्स गरेको कुरा अथवा केही कार्य चाहिँ जीवनमा हामीले पहिलोचोटि गर्छौँ भने त्यस्तो अवस्थामा यो हामी छौम भन्ने शब्दलाई चाहिँ प्रयोग गर्छौँ। अब यहाँ उदाहरणमा हेरौँ। हेर्नुहोस् त, अझै हाङ्गुक थुरामागा भन्छ, हिजो कोरियन ड्रामा छौम फस्यो पहिलोचोटि हेरे भन्छ है। हिजो कोरियन ड्रामा पहिलोचोटि अथवा पहिलोपटक हेरे भनेको है। हिजो पहिलोचोटि अथवा पहिलोपटक कोरियन ड्रामा हेरे भनेको, थुरामा भनेको ड्रामा हो है। अर्को छ छौम बेके सुनिदा भन्छ। छौम बेके सुनिदा भनेको, छौम बेके सुनिदा भनेको पहिलोचोटि भेटेर खुसी लाग्यो, नाइस टु मिट you भनेको है। अनि अर्को छ फेरि उसन भनेको सर्वप्रथम अथवा सबैभन्दा पहिले इल्बन हाङ्गुके खारेमे कोरिया जाने हो भने उसन पहिला हाङ्गुका नुन्नेक्सियम है। कोरिया जाने हो भने पहिला हाङ्गुका नुन्नेक्सियमुल भनेको कोरियन भाषा परीक्षा हाबेखेयायो पास गर्नुपर्छ भन्छ। कोरिया जाने हो भने सर्वप्रथम अथवा सबैभन्दा पहिला कोरियन भाषा परीक्षा पास गर्नुपर्छ, कोरियन भाषा दक्षता परीक्षा पास गर्नुपर्छ भनेको। दुईमा जाउँ, उसन यी थुराइबरो भन्छ। पहिला यो थुराइबरो भनेको स्क्रु ड्राइभरले तुकङ्गुल भनेको ढक्कन बिर्को, फुरयो भनेको खोल्छु भनेको है। सबैभन्दा पहिला यो स्क्रु ड्राइभरले बिर्को खोल्छु भनेको बुझ्नुभयो। छम र उसनको बिचमा फरक के रहेछ त? छम भनेको जीवनमा पहिलोचोटि गरेको कुरा अथवा अनुभव भयो भने उसन भनेको फेरि सबैभन्दा अथवा सर्वप्रथम भनेको एकदमै अति आवश्यक, सबैभन्दा पहिला गर्नुपर्दा हामी फेरि उसन शब्दलाई प्रयोग गर्छौँ है त। ओके, बुझ्नुभयो? आरसयो।